वत्सल भगवान को कोटि होम महायज्ञ को जय जय श्री राधे श्याम, जय जय श्री सीता राम।
जय हो, जय हो।
श्री भागवत भगवानलाई नमन वन्दन। भगवान श्री बांके बिहारी लाल, श्री राधा रमण लालजीको पावन चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवतालाई नमन वन्दन। भगवान श्री भूत भावन भोलेनाथ गुप्तेश्वर भगवानलाई नमन वन्दन। जगत जननी माँ भवानी जगदम्बा माताजीको पावन चरणमा नमन वन्दन। आवाहित समस्त देवी देवतालाई नमन वन्दन। राष्ट्रलाई वन्दन। गौमाताको पावन चरणमा नमन वन्दन। और आज भागवत कथाको चतुर्थ दिवसमा कथा श्रवण पान गर्नको लागि आउनुभएका, पाल्नुभएका समस्त भक्तहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। सज्जन वृन्द, आज निरन्तर 4 दिनदेखि हामीहरू भागवत कथा श्रवण पान गरिरहेका छौँ। रोज हर दिन नयाँ नयाँ आनन्द हामीहरूलाई प्राप्त भइरहेको छ। भागवत कथा हजुरले जीवनमा धेरै पटक सुन्नुभयो होला, तर जति पनि बार हामी कथालाई सुन्छौँ नि, हर बार नयाँ आनन्द, नयाँ ऊर्जा हामीहरूलाई प्राप्त हुन्छ। प्यार से बोल दीजिए ना,
राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना आमा। आज पोखराको यो दिव्य क्षेत्र, यो धार्मिक स्थल, रमणीय स्थल, प्राकृतिक सौन्दर्यले सुसज्जित सुन्दर भूमि पोखरामा बसेर भागवत चर्चा गरेको 4 दिन भइसक्यो। और हामीहरू नित्यप्रति कहीँ न कहीँ भ्रमण गर्ने हिजोबाट प्रारम्भ गर्यौं। हिजो भगवान श्री गुप्तेश्वर नाथको दर्शन गर्नको लागि हामीहरू पुग्यौं। वहाँ पुगेपछि त्यहाँबाट प्राप्त भएको सम्मानले वास्तवमा म अत्यन्त आनन्दित भएको थिएँ। और धेरैजना आमा समूहबाट मलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, प्रेम गर्नुभयो। उहाँहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। भ्रमण वर्ष 2082, अभी 2082 चलिरहेको छ। भ्रमण वर्ष 2025। अहिलेको समयमा देश विदेशबाट भक्तहरू आएर पोखराको भ्रमण गरिराख्नु भएको छ। आज सराङकोटको भ्रमण गर्दा त्यहाँको दृश्यले मन वास्तवमा अत्यन्त आनन्दित बनायो। धार्मिक, प्राकृतिक और सांस्कृतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण गन्तव्य रहेको स्थान सराङकोट। हजुरहरू जानुभयो कि छैन? पोखराको हुनुहुन्छ भने त अवश्य जानुभयो, यदि बाहिरबाट आउनुभएको छ भने पनि अवश्य जानुहोला। र त्यहाँ गएर माथि उचाइबाट पोखरा नगरको पनि दर्शन हामीले पायौँ। आज बिहान मौसम त्यति साफ थिएन, त्यसै कारण क्लियर देख्न त पाइएन, तर पनि माथिबाट हेर्दा अत्यन्त सुन्दर पोखरा नगर सुसज्जित देखिएको थियो। प्यार से बोल दीजिए ना। और त्यहाँ भगवान पञ्चमुखी गणेशजी, पाँच मुख हुनुभएका भगवान श्री गणपति गणेशजीको दर्शन हामीले प्राप्त गर्यौं। भोलेनाथको दर्शन, भगवान शंकरको दर्शन और माँ भवानीको माता रानीको दर्शन पनि हामीहरूले त्यहाँ गएर गर्यौं। और त्यही माथिबाट पुम्दी कोट पनि देखियो, माछा पुछ्रे हिमालको दर्शन पनि भयो। लेकिन थोड़ा सा मौसम साफ थिएन, त्यसै कारण क्लियर दर्शन भएन। तर माथिबाट हेर्दा फेवा तालको, बेगनास तालको, रूपा तालको दर्शन जब हामीले प्राप्त गर्यौं, अत्यन्त सुन्दर, अत्यन्त मनोहर लाग्यो। और वहाँ पुगिसकेपछि मलाई भव्य स्वागत, धेरैजना आमा समूहबाट स्वागत पनि गर्नुभयो। समस्त आमा समूहहरूलाई जोरदार ताली बजाउनुहोस्। सराङकोट विकास समितिका अध्यक्ष हुनुहुन्छ प्रेम बहादुर जीसी बाबाजी, उहाँको लागि जोरदार ताली बजाउनुहोस्। वडा अध्यक्ष हुनुहुन्छ शिव तिमसिनाज्यू, तिमल सिनाज्यू, हजुरलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। केबलकार व्यवस्थापन समितिका व्यवस्थापक दिनेश पौडेलज्यूलाई पनि सम्मान स्वरूप जोरदार ताली। सँगसँगै त्यति विशाल र भव्य पञ्चमुखी गणेश मन्दिर बनाउनमा अहम भूमिका निभाउनु हुने आदरणीय कालु गुरुङज्यूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। और हाम्रो बिहानको यात्रामा साथमा परम पूज्य कोटि होमका संकल्पकर्ता सम्मानीय विजय कृष्णमूर्ति महाराजजी पनि साथमा भ्रमण गर्नुभएको थियो, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोस्। सबैजनालाई एक बार जोरदार तालीले सम्मान। और म पोखरा आउने बित्तिकै हाम्रो दाई युवक लामिछानेज्यूले भन्नुभएको थियो, देवीजी हजुरलाई पोखरा घुमाउने जिम्मा म लिन्छु भनेर भन्नुभएको थियो। रोज उहाँ दर्शन गराउनुहुन्छ, घुम्न लैजानुहुन्छ। हाम्रो पुरा टिमलाई पोखराको दर्शन गराइराख्नु भएको छ। मसँग करिब 28-30 जना हुनुहुन्छ। हाम्रो 30 जनाको पूर्ण टिमलाई हजुरले पोखरा घुमाउनु भएको छ। एक बार उहाँको लागि जोरदार ताली बजाउनुहोस्। और आज मञ्चमा विराजमान समस्त वरिष्ठ व्यक्तित्वहरूको लागि सम्मान स्वरूप जोरदार ताली। ओम शान्तिबाट पाल्नु भएको दिदी आदरणीय अमृत दिदीको लागि सम्मान स्वरूप जोरदार ताली। हजुरको मधुर वचन एकछिन अगाडि, केही बेर अगाडि हामीहरूले श्रवण पान गरेका थियौँ। अत्यन्त आनन्दित कर्णप्रिय हजुरको आवाज लाग्यो, उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सामाजिक अभियन्ता सुषमा पौडेलजीलाई सम्मान स्वरूप जोरदार ताली। और आज यहाँ उपस्थित हुनुहुन्छ वडाध्यक्ष राममोहनज्यूलाई सम्मान स्वरूप जोरदार ताली। समाजसेवी चन्द्रकान्त बरालज्यूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। एक बार जोर से बोल दो ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना। आउनुहोस्, अब ज्यादा विलम्ब नगरिकन हामी कथामा प्रवेश गर्नेछौँ। और अगाडि जो भी जानकारी होगा म भन्दै जान्छु हजुरहरूलाई। अब आनन्दले बसेर कथा सुन्ने है। एक बार प्यार से बोलो।
राधे राधे।
सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ हजुर? चलिए, बोलिए बांके बिहारी लाल की,
जय हो।
राधा रानी सरकार की। मेरी बिनती कृपा बरसाए रखना। बोलिए राधा रानी सरकार को, आज को आनंद को, एक बार जोर से बोलो,
जय हो, जय हो। राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना। हिजोको दिनमा हामीले भगवान श्री कृष्णजीको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत कथा श्रवण पान गरेका थियौं। आज पनि भगवानको यो सुन्दर ग्रन्थ भागवत कथा श्रवण पान गर्नेछौँ। निरन्तर हामीले 4 दिनदेखि कथा सुनिरहेका छौँ और आज म आएको 5 दिन भयो। अब केवल आजको दिन मिलाएर 10 दिनमा हजुरको पोखरामा बस्नेछु। हजुर हिजो आउनु भएको थियो कि थिएन? थिएन। जो जो आउनु भएको थियो हात उठाउनुहोस् त। वाह क्या बात, आफ्नो लागि ताली बजाउनुहोस् और जोडले बजाउनुहोस् न। हाँ, भोलि पनि आउनुहोला। नित्यप्रति पोखरामा त उत्सव चलिरहेको छ। जस्तो प्रकारले हामी दसैँ त्योहारमा महिनौ पहिलादेखि तयारी गर्छौँ, दसैँमा कौन सा कपडा लगाउने, कसको कसको घरमा टीका लाउने, सब तयारी हुन्छ कि हुँदैन? त्यस्तै उत्सव, दिव्य उत्सव। अब कोटी होमको मतलब कुछ चाडबाड जस्तो लाग्न थालिसक्यो। कति रमाइलो हुन्छ है, रोज नयाँ नयाँ लुगा लगाएर सुन्दर बनेर मेकअप गरेर कोटी होममा आउनु पाइन्छ। यो त एउटा उत्सव जस्तै हो, चाड पर्वको जस्तै हो। पोखरावासीले यो सुन्दर अवसरलाई छोड्न हुँदैन। यदि हजुरका रिश्तेदार, नातेदार, सम्बन्धी और दोस्रो जिल्लामा पनि हुनुहुन्छ भने सबैलाई फोन गरेर बोलाउनु होला, हाम्रो पोखरामा आउनुहोस्। ठुलो उत्सव भइरहेको छ, महिनौसम्म चल्ने यो विशाल कोटी होम। कलियुगमा यस्तो कोटी होमको दर्शन गर्न पाउनु सानोतिनो पुण्यको प्रभावले पाइँदैन। एउटा कुरा भन्दिउँ, यदि हजुरका घरमा घरका सदस्य एकदमै राम्रो छन् भने पनि त्यो हाम्रो पुण्यको प्रभावले प्राप्त हुन्छ। कसैको छोराछोरी एकदम असल छ भने त्यो पनि पुण्यले पाइन्छ। हजुरको सासू बुहारी राम्रो मिल्नु भएको छ भने त्यो पनि पुण्यले पाइन्छ। अरू म हजुरलाई निवेदन गर्न चाहन्छु, हर राम्रो कुरा यदि हामीलाई प्राप्त हुन्छ भने त्यो पुण्यले प्राप्त हुन्छ। और हजुरलाई त कलियुगमा जन्म भए तापनि, पोखरामा जन्म भए तापनि कोटी होमको दर्शन हजुरले आफ्नै गाउँघरमा, आफ्नै ठाउँमा पाउनु भएको छ। यो सानो पुण्यले पाउनु भएको होइन, ठुलो पुण्यको उदय भएको छ। यो समस्त पोखरेली जनताहरूको, भक्तहरूको पुण्यको फल हो हजुरको पोखरामा कोटी होम भइरहेको छ। बोलिए कोटी होम महायज्ञको।
जय जय।
हिजोको दिनमा भागवत कथाको माध्यमबाट हजुरहरूले विविध प्रकारका सत्संग कथालाई सुन्नुभयो। सज्जन वृन्द, भागवत कथा सुन्न पाउनु पनि ठुलो पुण्यको प्रभावले हो। जबसम्म हामी माथि भगवानको कृपा बरस्दैन तबसम्म हामी सत्संगको एक अक्षर पनि सुन्न पाउँदैनौँ। सत्संगले जीवनलाई सुन्दर दिशा देखाउँछ। सत्संगले हाम्रो जीवनलाई सत्मार्गकी ओर मोड्दछ। म त हजुरलाई निवेदन गर्न चाहन्छु, केवल हजुरहरू नआउनुहोस्, आफ्नो बच्चालाई पनि ल्याएर आउनुहोस्, आफ्नो छोराछोरीलाई पनि लिएर कथा सुन्न आउनुहोला। यस्तो गर्ने से के हुन्छ, छोराछोरीलाई पनि यदि अहिले हजुरको चल्छ घरमा, हजुरको छोराछोरीले हजुरले भनेको मान्नुहुन्छ भने अवश्य लिएर आउनुहोस्, किनकि अहिलेको सत्सङ्गको प्रभावले हजुर बुढो भइसकेपछि ती छोरा छोरीहरूले हजुरको सेवा गर्नुहुन्छ, क्योंकि यहाँबाट संस्कारको वितरण भइरहेको छ। जबसम्म हामीहरू बाल बच्चालाई संस्कार दिँदैनौँ, सत्सङ्गबाट सँग जोड्दैनौँ, तबसम्म हामीहरू असल मातापिता बन्न सक्दैनौँ। एक असल मातापिताको कर्तव्य के हो? हामीहरू अक्सर आफ्नो छोराछोरीको गल्ती ढुँड्दछौँ, गल्ती निकाल्छौँ, तर म निवेदन गर्न चाहन्छु, यदि आमा बाबा भइसकेपछि आफ्नो कर्तव्यलाई, आफ्नो दायित्वलाई हजुरले एकदम राम्रो ढङ्गले निभाउनु भएको छ भने हजुरको सन्तान कहिले पनि कुपात्र हुँदैन। हजुरको घरमा जन्म लिएको सन्तान सधैँभरि हजुरको सम्मान गर्ने हुन्छ। त्यसको लागि बाल्यावस्थादेखि नै, बचपनबाट नै भगवानसँग जोड्नुहोस्, सत्सङ्गसँग जोड्नुहोस्। भनिन्छ भोजनको एक कण, सत्सङ्गको एक क्षण जीवनमा अत्यन्त अनमोल हुन्छ। एकदम भोकाएको व्यक्तिलाई भोजनको महिमा थाहा हुन्छ। यदि हजुरको घरमा खुब अन्न छ, हजुरले खुब खाइराख्नु भएको छ भने भोजन वेस्ट भए तापनि हजुरलाई त्यसको महिमा थाहा हुँदैन। और जसले दिन रात खान पाएको छैन, सडकमा भिख मागेर खाइरहेको छ, वास्तवमा भोजनको महिमा उसलाई थाहा हुन्छ। जो व्यक्ति भोकले तडपिएको हुन्छ उसलाई रोटीको चावलको महिमा थाहा छ। और जो व्यक्ति जसको घरमा सन्तान त छ तर कुपात्र छ, सज्जन सन्तान छैनन्, मातापिताको सम्मान हुँदैन, घरमा बोल्ने मर्यादा छैन भने तिनीहरूलाई सत्सङ्गको महिमा महसुस हुन्छ। यदि समय हुँदा नै हामीहरूले थोरै सत्सङ्गमा मोड दिएको भए, थोरै संस्कार दिएको भए आज यो दिन देख्न पर्दैन थियो। त्यसै कारण बच्चाहरूलाई पनि अवश्य लिएर आउनुहोस्। जीवनमा संस्कार और शिक्षाको बहुत ठुलो महिमा छ। हामीहरू यो त विचार गर्छौँ कि बच्चा ठुलो भयो, उसलाई राम्रो शिक्षाको आवश्यक छ। कुन स्कुलमा, कुन कलेजमा, कुन देशमा पढाउँदा हाम्रो छोरा, हाम्रो छोरी शिक्षित हुन्छन् भन्ने हामीलाई हर पल याद हुन्छ। हामीहरूले हर समय चिन्तन गर्छौँ, तर शिक्षाको साथमा कस्तो गर्दा हाम्रो बच्चालाई राम्रो संस्कार मिल्ला, त्यो कुराको पनि याद यदि हजुरहरूले गरिदिनु भयो भने हजुरको वृद्धावस्था वृद्धाश्रममा कट्ने छैन। शिक्षाको साथमा संस्कार दिनुहोस्। जस्तो सिक्काको दो पहलु हुन्छ, त्यस्तै जीवनको पनि दुईवटा पहलु हुन्छ। जीवनमा बहुत जरुरी शिक्षा और संस्कार। घरमा कुरा गर्दै हुनुहुन्छ भने कुन मर्यादाले बोल्ने, आमा बाबासँग बोल्दाखेरि कस्तो टोन युज गर्ने, त्यो पनि बचपनबाट सिकाउनु पर्छ। त्यसै कारण पोखरामा अहिले त महिनासम्म यो सत्सङ्ग, यो आयोजन भइरहेको छ। हजुरहरू आफ्नो छोराछोरीलाई अवश्य लिएर आउनुहोला। प्यार से बोलो, थोडा जोड से बोलो ना। तो हजुरहरूले हिजोको दिनमा श्री शुकदेवजी महाराजको जन्म कथा श्रवणपान गर्नुभएको थियो और आजको दिनमा सूतजी महाराज शौनकादिक 88,000 मुनिहरूलाई श्रवणपान गराउनुहुन्छ राजा परीक्षितको बारेमा। यहाँ मुनिहरूले सोध्नुभयो, प्रभु हजुरले यो त बताउनुभयो कि शुकदेवजी महाराज को हुनुहुन्छ, कसरी उहाँको अवतार भयो, किन जन्म लिनुभयो, सब बताउनुभयो। शुकदेवजीको परिचय त हजुरले गराउनुभयो। अब भागवत कथाको प्रमुख श्रोता राजा परीक्षितको बारेमा पनि हामी सुन्न चाहन्छौँ। शुकदेवजी प्रमुख वक्ता हुनुहुन्छ, राजा परीक्षितजी प्रमुख श्रोता हुनुहुन्छ।
राजा परीक्षित जी कस्तो हुनुहुन्छ, को हुनुहुन्छ? तब सूतजी महाराज भन्नुहुन्छ, म उहाँको जन्म कथा हजुरलाई विस्तारपूर्वक सुनाउने छु। यदा मृधे कौरव सृञ्जयाना वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्धगदाविमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम युद्ध चलिरहेको छ। हजुरहरूले सुन्नुभएको होला महाभारतको विशाल युद्धको बारेमा। विशाल युद्ध भयो महाभारतको। त्यस विशाल युद्धमा पाण्डवहरूलाई जीत प्राप्त भयो और कौरवहरूलाई हार प्राप्त भयो। किन पाण्डवहरूले किन जिते और कौरवमा कस्तो कमी थियो, के कारणले हार्न पर्यो यति ठुलो युद्धमा? त भन्दा श्री सूतजी महाराज भन्नुहुन्छ कि मुनियो, भगवान कृष्णलाई पाण्डवले आफ्नो पक्षमा राखेका थिए। पाण्डवको पक्षमा भगवान कृष्ण हुनुहुन्थ्यो। भगवानले यो अप्सन कौरवलाई पनि दिनुभएको थियो र पाण्डवलाई पनि दिनुभएको थियो। तिमीलाई को चाहिन्छ आफै चयन गर। त्यो समयमा पाण्डवले भगवानलाई चुज गरे, छाने, और कौरवले भगवानका सेनालाई छाने। जुन टिममा जसको साथमा भगवान हुनुहुन्छ उसको जीवनमा कहिले पनि हार प्राप्त हुँदैन। सानो तिनो उतार चढाव सबको जीवनमा आउँछ। सज्जन वृन्द, सुख हाम्रो जीवनमा सुख हमेशा रहँदैन। यदि जीवनमा सुख छ भने केही समयपछि दुःख पनि आउँछ। जस्तो प्रकारले दिन पश्चात रात आउँछ, त्यस्तै प्रकारले सुखपछि दुःख आउँछ। यदि हजुरको जीवनमा धेरै दुःख छ भने त्यो समयमा नडराउनु होला। हाम्रो बानी कस्तो छ, यदि अलिअलि पनि दुःख आयो भने हामी खुब रुन्छौँ, भगवानलाई गाली गर्छौँ। हे भगवान, हामीले हजुरको पूजा गरेको और हजुरले हामीलाई नहेर्नु भएको, दुःख दिनुभयो, आजबाट हामी पूजै नै गर्ने। यदि घरमा दुःख चल्यो भने भगवानको मन्दिरमा दियो बल्दैन। बिहान शाम शुभ गर्ने आरती पनि घुम्दैन, आरती गरिँदैन, दियो जलाइँदैन और भोग लगाइँदैन। के भगवान मान्नु, बसिराख्ने, हाम्रो काम नगर्ने, यस्तो पनि भगवान हामीलाई रिस उठ्छ। यदि जीवनमा दुःख आयो भने एक पलमा भगवानलाई छोडिदिन्छौँ। यसलाई विश्वास भनिँदैन। यदि हजुर सचमा भगवान हाम्रो साथ रहनुहोस् चाहनुहुन्छ भने अटुट विश्वास हुनुपर्छ। हामी भगवानलाई त दोष दिन्छौँ। देखो, इंसानको मनुष्यको आदत हो हजुर, अरूलाई त दोषारोपण छिट्टो गर्छौँ, तर आफूभित्रको कमी कोहीले पनि कहिले देख्दैन। कसैसँग लडाई झगडा भयो भने पनि हामी सामनेवाला उसैको गल्ती देख्छौँ। अरे उसले यसो भन्यो, यसो गर्यो, पुरा गल्ती अर्कैको, आफू त खुब अच्छा सुन्दर, हाम्रो त केही गल्ती छैन। प्यार से बोलो, यस्तै हुन्छ। पाण्डवहरूले भगवानलाई चयन गरे। निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जस्तो सुकै परिस्थिति आओस्, जीवनको हर समय भगवानलाई आफ्नो साथमा राख्नुहोस्। साथमा राख्नुको अर्थ के हो? केवल भगवानको विग्रह लिएर हिँड्ने होइन, भगवानको मूर्तिलाई साथ राख्नु भनेको होइन। हजुर एक्जाम दिन जानुहुन्छ, हजुर कई तमाम काम गर्नुहुन्छ, हजुर आफ्नो बिजनेस गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, हजुर खेती किसानी गर्नुहुन्छ, हर प्रकारको काम गर्नुहुन्छ।
हर ठाउँमा भगवानलाई आफूभित्र राखेर जानुहोस्। यदि हर समय हजुरले आफूभित्र भगवानलाई लिएर हिँड्नु भएको छ भने हजुर कुनै पनि काममा असफल हुनु हुँदैन। यो विश्वासको साथमा म भन्न चाहन्छु, लेकिन विश्वास हुन जरुरी छ। अब पाण्डव लोग जब जीते, भगवान एक्लै पाण्डवको पक्षमा, पाण्डवको अर्जुनको सारथी हुनुभएको छ और कौरवले भगवानको सेनालाई चयन गरे, नारायणी सेनालाई आफ्नो साथमा राखे। भगवत कृपाले पाण्डवको विजय श्री मिल्यो, कौरव हारे। भगवान भन्नुहुन्छ जीत भएको दिनमा त्यही ठाउँमा बस्न उचित हुँदैन। जीत भएको दिनमा यदि त्यही जग्गामा बस्नु भएको छ भने जति बेला पनि शत्रु पक्षले आक्रमण गर्न बेर लाउँदैन। त्यही भएर सर्वप्रथम खुदको सुरक्षा स्वयं गर्नुहोस्। यो कुरा सबैमा लागू हुन्छ। हर माताले, हर नारीले, हर छोरीले आफ्नो सुरक्षा पहिले आफै बनाउनु पर्छ। भगवान भन्नुहुन्छ यहाँ बस्न सेफ छैन, हजुर टाढा जानुहोस्। अब सुरक्षाको कुरा गरौँ भने पनि सुरक्षाको, हाम्रो मेरो सुरक्षाको त बहुत चर्चा आउँछ। अब यसमा के गलत छ हजुर? जसलाई मन पर्दैन नपरोस्, पर्नेलाई पर्छ। हजुरहरूले त माया गर्नुभएको छ नि हैन? प्यार से बोलो। आफ्नो लागि पहिले खुद आगे बढ्नुपर्छ। यो समाज कस्तो छ भने आफू केही नगर्ने, अर्काले गरेको देखेर जलन गर्ने। आज दुनियाँ किन पछाडि परेको छ? हामी किन अगाडि बढ्न सकेका छैनौँ? किनकि हाम्रो सोच विचार सङ्कुचित छ। दुई प्रकारका व्यक्ति हुन्छन्। एक बार एउटा सानो घटनामा बताउँ हजुरलाई। एउटा गाउँको व्यक्ति थियो, पुरानो जमानाको कुरा। पुरानो जमानामा लालटेन चल्थ्यो, हजुरले देख्नु भएको छ लालटेन? हाँ। त्यो व्यक्ति गाउँबाट सहर गएछ र सहरमा त्यो बेलाको सहरमा बिजुली थिएन, लालटेन थियो। अब त्यो गाउँको व्यक्ति सहर गएछ, सहरबाट लालटेन किनेर घर लगेछ। अब गाउँमा भिड लाग्यो। अब गाउँको कुरा, गाउँमा त एउटा सानो केही चिज नयाँ आयो भने पनि तुरन्त गाउँभरि हल्ला फैलिन्छ। अरे उसको घरमा यो चिज आएको छ, चलो हेर्नलाई जाउँ। पुरै गाउँका मान्छेहरू आएछन् लालटेन हेर्नलाई। बडा विचित्र, यो कस्तो कस्तो खालको बत्ती हो। उसले बाहिर आँगनमा टाँगेछ। त्यो व्यक्तिले लालटेन घरको आँगनमा टाँग्यो, खुब रोशनी भएको छ, उज्यालो भएको छ, प्रकाश भएको छ। अब लालटेन बडा विचित्र, गाउँका व्यक्तिहरूलाई एकदमै आश्चर्य कुरा भयो। अब गाउँका व्यक्तिहरूले सबै जम्मा भएर भन्दछन्, हावा चल्दा पनि, हुरी आँधी चल्दा पनि यसको लालटेन बुझ्दैन, निभ्दैन। और हाम्रो घरमा बालिने ज्योति अलिकति पनि हावा चल्यो भने निभिहाल्छ। अब के गर्ने? गाउँलेहरूले विचार गरे, एउटा सङ्गठन बनाए और त्यो व्यक्तिको कुरा काट्न थाले। अरे उसको घरमा जोत छ, यस्तो यस्तो चमकदार चिज छ, पुरा प्रकाश पनि हुन्छ और निभ्दैन पनि। अब हामी के गर्ने? सबलाई जलन भएछ। एउटा व्यक्ति भन्दछ, हामीसँग नभएको चिज त्योसँग हुँदा हामी कसरी बर्दाश्त गर्ने? अब एक काम गरौँ, त्यो बाहिर भएको काँच हुन्छ नि, सिसा, लालटिन भित्र जुन जलेको जोत हुन्छ बाहिर त्यसलाई बचाउने एउटा सिसा हुन्छ। जसले देख्नु भएको छ उहाँको अभी माइन्डमा लालटिन नै घुमिरहेको होला। प्यार से बोलो।
राधे राधे।
अब त्यो काँचलाई फोडिदेऊ, हामीसँग नभएको चिज उसँग किन राख्न दिने? व्यक्तिहरू भन्दछन्। और एउटा व्यक्ति भन्दछ, यो एउटा तरिकाले उसको घरमा पनि लालटिन रहित बनाउन सकिन्छ, उसलाई दुःख दिन सकिन्छ। यो हो एउटा सोच। र एउटा बुद्धिमान व्यक्ति भन्दछ, एक काम गरौँ, उसको लालटिन तोड्नुभन्दा हामी पनि शहर जाउँ, मेहनत गरेर कमाई गरौँ और त्यस्तै लालटिन हामी पनि ल्याउँ। त्यस्तो गर्यो भने यो गाउँको नै विकास हुनेछ, गाउँको विकास हुनेछ, पुरा गाउँ चमकदार हुनेछ। यो हो बुद्धिमानी सोच। अब यो दुईवटा सोचमा कुन सोच राम्रो हजुर भन्नुहोस् त? हजुर हाँ, अब सुनाई तो दिया नहीं, लेकिन मैं अपने हिसाब से समझ लेती हूँ। हजुर भन्दै हुनुहुन्छ, जसले भन्यो कि लालटिन लाउँ, पुरा गाउँमा लालटिन जलाउँ, विकास गरौँ, त्यो सोच उच्च होला। त्यस्तै म निवेदन गर्न चाहन्छु, आफूसँग केही कुरा छैन, यदि अरूसँग छ भने त्यसलाई देखेर जल्ने होइन प्यारे। यदि कसैको छोराछोरी अगाडि बढेका छन् भने खुट्टा तान्ने काम नगर्नुहोस्, अगाडि बढ्नेलाई बढ्न दिनुहोस्, जति सकिन्छ सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। अरे उसको छोराछोरीले यति राम्रो नम्बर ल्यायो, यति राम्रो पढाइ गर्यो, यो स्थानमा पुग्यो, हामी पनि सपोर्ट गरौँ, साथ दिउँ, त्यो भाव ल्याउनु पर्छ। लेकिन आजकलको समाजमा जलन भावना, अरूप्रति द्वेष, ईर्ष्याको भावना यति बढेको छ नि, अहिलेको समयमा आफ्नै दाजुभाइको छोराछोरीले प्रगति गर्दा पनि हामीलाई रातमा चैनको निद आउँदैन। यो अहिलेको समयको दुर्दशा हो महाराज। सपोर्ट गर्नु, साथ दिनु, सहयोग गर्नु और अरूलाई देखेर जल्ने होइन। यदि कोही व्यक्ति ऊँचा स्थानमा पुगेको छ भने हामीले पनि आफ्नो सोचलाई, आफ्नो विचारलाई, आफ्नो कार्यलाई और आफ्नो लक्ष्यलाई कसरी उच्च बनाउने और हामी पनि त्यो ठाउँमा पुग्ने, यदि यो सोच समस्त नेपालीको भयो भने नेपालमा कुनै पनि ठाउँ अविकसित हुँदैन थियो। नेपालको प्रत्येक ठाउँ विकसित हुन्थ्यो। सानो सानो गाउँका व्यक्ति पनि शिक्षित हुन्थे। सबैको कामलाई सम्मान गर्नुहोस्, जलन भाव पूर्णतः निकालिदिनुहोस्। सफलताको प्रमुख उपाय नियम नै यही हो। यदि हजुरहरू पनि चाहनुहुन्छ भने, सफल हुन चाहनुहुन्छ भने जलन भावलाई सबसे पहिले निकालिदिनुहोस्। हर ठाउँमा सम्मिलित हुने, हर ठाउँमा अरूको प्रशंसा गर्न सक्ने यस्तो उदार भाव आफूमा प्रकट गर्नुहोला। प्यार से बोलो।
राधे।